अब भने यो म्यासेजले मलाई एकदमै रिस उठ्यो। आफै म्यासेज पठाउने, म्यासेज डिलिट गर्नु भनेर, अनि डिलिट गर्नु भन्दा पहिला उसलाई सोध्नु रे। के तिमी महारानी हो? तिमीले जे भन्यो मैले त्यही गर्नुपर्ने हँ? भनेर किप्याडमा टाइप गरिसके तापनि मैले त्यो भनी पठाउन सकिनँ र लेखिदिए, छोडिदिनु भइहाल्यो। उताबाट फेरि पनि उनले सरी लेखेर पठाइन्। मैले हल्का इङ्ग्लिस दिँदै लेखेँ, it's okay. उसले उताबाट स्माइलीको इमोजी पठाई। मैले केही पनि रिप्लाई गरिनँ। म साथीहरूसँग गफिँदै थिएँ म्यासेजमा। ब्याकग्राउन्डमा भने गमका खजाना जगजित सिंहको गीत बजिरहेको थियो। कति बेला निदाएछु पत्तै भएन। बिहान 5 बजेको फोनको घन्टीले झसङ्ग बिउजिए। आज चितवन जानुपर्नेछ। कामको सिलसिलामा यस्तै छ मेरो, कहिले कता कहिले कता। साथीहरूको पालै पिलो 4 चोटि फोन आइसकेको रहेछ। निन्द्रा पनि कति लाग्न सकेको गाँठे हैट, उठ्न मन नै लागेन। लोसे पाराले उठे, अरुणलाई नै उठाए। चियापान गरी झोलामा एक एक जोड कपडा हाली हामी निस्कियौँ। छि, गाडी पनि कति फोहोर भएको, नधोएको पनि धेरै दिन भएको थियो। चितवनमै धौला न भनी हामी साथीहरू लिन भनी स्वयम्भूतिर लाग्यौँ। गाडीको डेस्कबोर्डमा मैले दुई तीनवटा नौलो चिज देखेँ अनि अरुणलाई सोधेँ, यो कसको सामान हो नि? ए, यो त कुसुम बहिनीको हो नि, यहीँ छोडिछिन्। ठिकै छ, पछाडि डिक्कीमा लगेर सुरक्षित राखिदे। मैले भनेपछि उसले ल अहिले गाडी रोकेको बेलामा राखिदिन्छु भन्यो। हामी साथीहरूको घर आइपुग्यौँ। उहाँहरू पुरा सुट लगाएर एकदम हिरो झैँ भएर बस्नुभएको थियो। अरुण, म अनि हाम्रो दुई साथीहरू चितवनतर्फ लाग्यौँ। गाडीमा गीत बजिरहेको थियो, तुङ्गुनाको धुनमा टाढापारी जुनमा। साथीहरू दुईजना ताली बजाउँदै गाना गाइरहेको थिए। एकैछिन त रमाइलो नगरौँ जस्तो लागेको थियो, तर फेरि एक मनले सोचे, साथीले स्वर्गबाट पक्कै मलाई हेरिरहेको छ होला, उसले कहिले पनि मलाई नराम्रो सोच्दैन थियो। जाबो गीत गाउँदा रमाइलो गर्दा उसले के नराम्रो सोच्छ होला भनी हामी गीत गाउँदै ताली बजाउँदै मलेखु पुग्यौँ। एकदमै भोक लाग्यो, पेटमा मुसा दौडियो। हामी एक होटलमा खाना खानको लागि पस्यौँ। मलेखुमा प्राय सबैले माछा खान्छन्। केटाहरूले नि झिँगे हो कि खै कुन हो, माछा मगाएछन्। आफू त परियो शाकाहारी, हेर्दै डर लाग्छ, खानेको त कुरै भएन। खाना भने त्यो होटल साउले एकदमै मिठो खुवायो। आलुको भुजुरी साह्रै मिठो थियो, अहिलेसम्म नि याद आउँछ। भोक मिठो कि भोजन मिठो भन्थ्यो एउटा साथीले, आज दुईवटै एकदम मिठो भयो। खाइसकेपछि एक मनले सोचे, कतै आलु भुजुरी तारेको तेल र माछा तारेको तेल त एउटै होइन। बाहुनको छोरा त्यही माथि शाकाहारी, एकचोटि फेरि गएर मुख कुल्ला गरेर राम राम हरे हरे भने। गरुङ्गो काम खासै केही थिएन, तर पनि कहिलेको अनिदो अनि म्याक्सिमम गाडी चलाइले ज्यान एकदमै दुखिरहेको छ। हाम्रो श्याम सरले यहाँबाट गाडी चलाउनुहोस् ल, म पछाडि बस्नु पर्यो भन्दा उहाँ खुसीले फुरुङ्ग हुनुभयो। भर्खर गाडी चलाउन थालेकोलाई एकदमै रमाइलो लाग्छ हरे गाडी कुदाउन। त्यही भएर होला उहाँको मुखमा चन्द्रमा चम्के झैँ हाँसो चम्क्यो। अरुण र म पछि सिटमा बस्यौँ। गाना बजाउँदै तथा गफिँदै हामी अगाडि बढ्यौँ। गाना मिठो बजेको थियो। म त गाडीमै पो निदाएछु। कुरुङटार आइपुगेपछि फोन आयो अनि बिउजिए। फोन कुनै अननोन नम्बरबाट आएको थियो। यसमा कुनै छक्क पर्नुपर्ने कुरा नै थिएन। दिनमा मलाई म्याक्सिमम कल आइरहन्थ्यो। नयाँ नम्बरबाट कामको फोन हुन्थ्यो सबै। फोन उठाएर भन्छु, हेलो। उताबाट कुनै स्त्रीको आवाज, एकदम कोइलीको जस्तो आवाज, सुमधुर स्वरले मलाई भन्नुहुन्छ, हेलो, सन्चै हुनुहुन्छ? यो आवाज मैले कता कता चिनेको जस्तो लागिरहेको छ, तर को पो हो मैले ठ्याक्कै ठम्याउन भने सकिरहेको छुइनँ। हेलो, फेरि उतैबाट आवाज आउँछ। अरे म को बोल्नु भएको भनिरहेको छु, उताबाट पुरा हेलो कि हेलो आउँछ। बा, एकदम रिस उठ्यो मलाई। जिस्काउने पनि एउटा सीमा हुन्छ नि गाँठे, निन्द्रा भङ्ग गरिदिने।
सरकार, यो निन्द्रा भङ्ग गराउनेलाई संविधानको कति धाराको कति बमोजिम कारबाही हुन्छ होला? एकछिन हडबडाएपछि पो मोबाइलको स्क्रिनमाथि हेर्छु र आफ्नो थाप्लोमा हात राख्छु। थुइक्क, टावर रहेन रहेछ नि। ए साँच्ची, यो त कृष्ण भिर पो हो त, कहाँ टावर आउँछ त, थैट म पनि। एकछिन त आफैमाथि हाँसो उठ्यो। सबैको छेउमा हाँस्यो भने साथी बौलाएछ भन्छन् होला भनेर मनमा नै हाँसे। जब मुगलिङ आइपुग्यो, यो मन मान्दै मानेन। अघि फोन गर्ने केटीलाई एकचोटि त फोन गर्नै पर्यो नि भनेर फोन गर्न मात्र आँटेको थिएँ। उताबाट उसैको फोन आयो। फोन उठाउँदै अघि झर्किँदै बोल्ने केटा अहिले एकदम नरम स्वरले बोल्छ, हेलो। उताबाट पनि हेलो आउँछ, सानो स्वरमा बोलेको हो कि जस्तो मात्र सुनियो। को बोल्नु भएको होला? मैले सानो आवाज पारेर सोधेँ। म कुसुम, उसको प्रतिक्रिया। मैले गरेको गेस अलिअलि मिलेछ, चिनेको आवाज जस्तो त लागिरहेको थियो। के गर्दै हुनुहुन्छ? फेरि पनि उही नै बोलिन्। मैले उसलाई चितवन गइरहेको कुरा बताएँ। पुगेपछि एकपटक मलाई कल गर्नुहोस् न ल, काम छ भनिन्। मैले हस् भनिसक्दा उसले फोन काटिन्। के काम छ र भनेर सोधौँ भनेको थिएँ, लोभी रहेछ मोरी, काटिहाली नि। के चाहिँ काम हुन्छ र मसँग उसको? एकछिन सोचे, अरुणलाई सोधौँ कि जस्तो लागेको थियो। त्यति बेला प्रमोद खरेलको यो कुरा गोप्य भन्ने गीत बजेपछि संयोग हुन सक्छ भनेर यो कुरालाई गोप्य नै राखे। चितवन आइपुग्यौँ। घाम चरक्क लागेको छ, गर्मीले सीमा नागेको थियो। पहिला सिधै काममा जाउँ भनेर सबैले भनेपछि हामी चितवनको पर्सा बजारतिर लाग्यौँ। जग्गाको कामले आएको हुँदा पहिला फिल्ड हेर्ने कुरा भएपछि जग्गाको फिल्डतिर लाग्यौँ हामी। नापीबाट एकजना जग्गा नाप्नका लागि हामीले अमिनी पनि लिएर गयौँ। जग्गा एकदमै राम्रो लाग्यो, नापजाप गरियो, भोलि काम गर्ने फिक्स भयो। जग्गामा फापर फुलिरहेको थियो। दुई चारवटा फोटो खिचिदिनको लागि मैले आग्रह गरेपछि साथीले मेरो तस्बिर मोबाइलमा कैद गरिदिनु भयो। म यस्तो नराम्रो मान्छे, तर पछाडिको फापरको ब्याकग्राउन्ड र आइफोनको क्यामेराले मेरो फोटो एकदमै राम्रो आएको थियो। एकजना साथी 4 बजेको फ्लाइटमा आजै फर्किनु पर्ने भएकोले हामी उहाँलाई छोड्न एयरपोर्टतर्फ लाग्यौँ। उहाँलाई बिदा गरी हामी सौरातर्फ लाग्यौँ। सौराको ग्रिन पार्क रिसोर्टमा हामीले एउटा रुम बुक गऱ्यौँ। हामी आराम गर्न भनी रुमतिर लाग्यौँ। वाह, माथि रुमको रेलिङबाट त्यो सुन्दर फुलेको फुल अनि त्यहाँको राप्ती खोलाको किनारमा चरिरहेका गाईबस्तु र त्यो प्राकृतिक दृश्यले मेरो मनै एकदम हर्षित भयो। हतार हतार हातमुख खुट्टा धोएर तल झरे। वाह, त्यहाँको गार्डनको दुबोमा थचक्क बस्नु जस्तो लाग्यो। एकान्तमा बस्नु जस्तो भइरहेको बेला फेरि फोनको घन्टीले डिस्टर्ब गरिदियो। फोन कुसुमको थियो। ए साँच्ची, दिउँसो उसले चितवन पुगेर कल गर्नु ल भनेको थिइन्। कामको सिलसिलामा मैले भुसुक्कै बिर्सेछु। हतार हतार गरी फोन उठाए। अझै चितवन पुग्नु भएको छैन? एकदमै हाँस उठ्यो अनि हाँस्दै भनिदिए, छैन नि। किन यति ढिलो नि? अब भने मलाई झन धेरै हाँस उठ्यो। मोरीले जिस्केको नि पत्याउँदी रहेछ। होइन, अघि पुगेको कि काम भएर बिर्सेछु, मेरो प्रतिक्रिया। लगाइ चाहिँ यो फोर्थ पार्ट सबैजनाले पढेर फिफ्थ पार्टको लागि कमेन्ट गर्नुहोला। Thank you so much सबैजनालाई।